यो क्वेसनमा पनि पावर 3 छ। यहाँ सल्भ गर भनेको छ है त। सल्भ गर भन्यो भने एक्सको भ्यालु चाहियो तिनवटा। फ्याक्टराइज गरौँ भन्नु भने यसरी एक्स माइनस या प्लस जे भए पनि यसरी बनाउनु पर्यो है त। त्यो फरक त्यति हो, गर्ने तरिका एउटै हो। सो सुरुमा हामीलाई पोसिबल रुट खोजौँ। लास्टको नम्बर 6, फ्याक्टर अफ 6, 6मा त होइन, 6को फ्याक्टर भनौँ। अनि सबसे ठुलो पावर भएको यही हो, यसको नम्बर 2, the factor of 2। 6को फ्याक्टर के हो? 1 6 6, अब 2को टर्न 2 3 6 हुन्छ, 3 2 6, 4 5 हुँदैन, सकियो। 2को लागि 1 2 2। अब यहाँ दुईवटा नम्बर आयो है त। दुईवटा नम्बर आयो भने पालै पिलो डिभाइड गर्ने, सुरुमा 1सँग गर्ने, plus minus 1 plus minus 2 plus minus 3 plus minus 6। अब 2सँग डिभाइड गर्ने, plus minus 1 by 2, 2 by 2 भनेको 1 हुन्छ, गर्नु परेन। त्यसपछि प्लस माइनस 3 बाई 2, अनि 6 बाई 2 भनेको 3 हुन्छ, 3 त अलरेडी छ, गर्नु परेन नि त, रिपिट भयो भने लेख्नु परेन। सो यति मध्येमा एन्सर छ। अब कुन एन्सर हो भने त थाहा हुँदैन, त्यही भएर चेक गर्ने, क्यालकुलेटर हालेर चेक गर्ने है त। सो म चाहिँ अब डाइरेक्ट एन्सर एउटा हाल्छु है त, 3 ए 2 हाल्छु, चेक गरौँ है त। F2 2 into 2 cube plus 3 into 2 square minus 11 into 2 minus 6। So 8 दुना 16, 4 3 12, 2 11 2 22 minus 6, 6 7 8 2 28 28, okay 0। So एउटा एन्सर 2 रहेछ, हामीले थाहा पायौँ। सो एउटा answer x is equal to 2 रहेछ। अब अरू दुईवटा एन्सर को लागि चाहिँ हामी अब त्यो डिभिजन मेथड गर्छौँ है त, सजिलो फ्याक्टराइज भन्दा पनि। सो त्यो गर्नको लागि सुरुमा यो एन्सर लेख्ने 2, अनि यहाँ भएको नम्बर लेख्ने 2 3 minus 11 6, 2 3 minus 11 minus 6। X भएकोलाई एक ठाउँमा, एक्स नभएकोलाई साइडमा। सो 2 भयो, 2 2 छ 4, यस यहाँ 1 लेख्यो भनेपछि ओके सुरुको झर्छ 2, सो 2 2 छ 4, 4 प्लस 3 7 है त। यहाँ प्लसै छ नि त सबै, 2 7 छ 14, प्लस माइनस हुँदाखेरि 3 भयो। यो एरो चाहिँ नदेखाउने है त, मैले यतिकै देखाएको। 2 3 छ 6 प्लस 6 प्लस लेखिदिउँ ल, 0 भयो, मतलब यो ठिक रहेछ गरेको है त। सो अब यहाँ यो तिनवटा नम्बर नयाँ नम्बर आयो, पावर 3 छ, घटेर अब 2 हुन्छ। सो 2 एक्स स्क्वायर 7 छ प्लस 7 एक्स, फेरि प्लस छ, प्लस 3 is equal to 0। यसलाई फ्याक्टराइज गर्ने, 2 3 6 भनेपछि 6 एक्स प्लस एक्स गऱ्यो भने फ्याक्टराइज हुन्छ। So 2 x common, x plus 3 plus 1 common, x plus 3 is equal to x plus 3 भयो, 2 एक्स प्लस 1 भयो। आइदर अरू गरेर सल्भ गर्दाखेरि एक्स माइनस 3 आउँछ, अनि अर्को एक्स भनेको माइनस 1 बाई 2 आउँछ, र सबसे सुरुको answer 2, x is equal to 2। So तिनवटा एन्सर यो रहेछ है त। सो यसरी गर्ने, यो अलिकति बुझ्नु केही पर्दैन, सुरुकोलाई झार्ने अनि मल्टिप्लाई गर्ने, प्लस माइनस गर्ने, फेरि मल्टिप्लाई गर्ने, प्लस माइनस गर्ने, फेरि मल्टिप्लाई गर्ने, लास्टको चाहिँ जिरै आउँछ है त। जिरो आएन भने, यो जिरो भएन भने कहीँ मिस्टेक छ भनेर बुझ्ने, कि त यो मिस्टेक हुनु पऱ्यो, कि त यो नम्बर लेखेको मिस्टेक हुनु पऱ्यो, या के मिस्टेक हुनु पऱ्यो।